हजुर डी साहब, आज तपाईँले इजरायलसँगको एमओयुमा एउटा साइन गर्नुभएको छ, यो के हो, अब सिलेक्सन प्रक्रिया के हुन्छ, यसको बारेमा डिटेल्स आम पब्लिकले बुझ्ने गरी भनिदिनुहोस्।
यो के छ भने आज हामीले यसको एग्रिमेन्ट सम्झौता त असोज 14 गते नै यसको बिचमा नेपाल र इजरायलको बिचमा सम्झौता भइसकेको हो। त्यसको अर्को डकुमेन्ट प्रोटोकल जसलाई मेमोरी अफ अन्डरस्ट्यान्डिङ पनि भनिन्छ, अब त्यसलाई चाहिँ आज हामीले दुवै पक्ष, दुवै देश को सम्बन्धित पक्षबाट हामीले सिग्नेचर पनि गरिसकेका छौँ आज। अब यो भनेको के हो भनेदेखि अब हामीले जुन केयर गिभर्समा 500 जना मानिसहरू हामीले लैजाने, कामदारहरूलाई लैजाने, केयर गिभर्सहरूलाई लैजाने भनेर जुन हामीले सुरुवात गरेका थियौँ, आजदेखि चाहिँ यसको एउटा चाहिँ नीतिगत पक्ष समाप्त भयो। अब हामी यसमा कार्यान्वयनमा जान्छौँ।
अब यो युवाहरूको सिलेक्सन कसरी हुन्छ, को कोले एप्लाई गर्ने, कहाँ एप्लाई गर्ने, सबै भनिदिनुहोस्।
अब यो चाहिँ के छ भने युवाहरू, यो विशेष गरेर के छ भने नेपाली युवाहरू जो चाहिँ 25 देखि 45 वर्षभित्रको हुनुहुन्छ र जसले 10 एसएलसी पास गरिसकेपछि 15 इयर्स भनौँ 15 महिनाको चाहिँ मेडिकल अथवा प्यारामेडिकल ट्रेनिङ लिनुभएको छ अथवा स्वास्थ्य सम्बन्धी ट्रेनिङ लिनुभएको छ अथवा +2 गरिसकेर अनि 3 महिनाको केयर गिभर्स ट्रेनिङ लिएको, 5.1 इन्च अग्लो र चाहिँ 45 केजी वेट भएको महिला वा पुरुषलाई हामीले चाहिँ सेलेक्सन गर्छौँ र त्यसको लागि प्रोफिसियन्सी इङ्ग्लिस टेस्ट पनि हुन्छ र यसको चाहिँ प्राइमरी क्राइटेरिया हो यो। र यही क्राइटेरिया पुगेकालाई सायद हामीले नेक्स्ट विकमा भनौँ 15 गतेपछि यसको एउटा सानो कार्यविधि तयार गर्नु बाँकी छ। मलाई जहाँसम्म लाग्छ 15 अबको नेक्स्ट विक भनौँ न, आफ्टर नेक्स्ट विक चाहिँ हामी के गर्छौँ भने हामी सूचना निकाल्छौँ। छिटोभन्दा छिटो हामी सूचना निकाल्छौँ।
कस्तो सूचना निकाल्नुहुन्छ त?
त्यही यही क्याटेगोरी राखेर इच्छुकहरू जो जो हुनुहुन्छ, जो योग्य हुनुहुन्छ उहाँहरूले एप्लिकेसन फर्म भर्नुहोला भनेर हामी सूचना निकाल्छौँ। र त्यो सूचना चाहिँ के हुन्छ भने तपाईँको हाम्रो अनलाइनबाट एप्लिकेसन हामी उहाँहरूले दिन सक्नुहुन्छ र त्यो अनलाइन एप्लिकेसन भनेको चाहिँ म्यानुअल्ली पनि उहाँहरूले अफिसमा आएर दिन सक्नुहुन्छ र यसको सुविधा हामी 7वटा प्रदेशमा पनि राख्ने कोसिस गरिरहेको छौँ, सायद राख्छौँ र पछि त एग्रिगेट रूपमा चाहिँ एकै ठाउँमा एप्लिकेसन जम्मा हुन्छ। यो यसरी गर्छौँ। र यसमा महत्त्वपूर्ण बुझ्ने कुरा के हो भने यो चाहिँ हामीले यसमा प्राइभेट सेक्टरको यसमा कुनै पनि भूमिका छैन। एउटा महत्त्वपूर्ण कुरा, जस्तै यहाँहरूलाई कसैले मैले लगिदिन्छु, मैले यति पैसा चाहिन्छ मलाई भनेर कता कता पैसा उठाइराखेको कुरो पनि हामीसँग प्रमाणसहित आएको छ, त्यसमा नअल्मलिनु होला, तपाईँको पैसा खेर जाला।
अनि डी साहब, जस्तो अहिले यो रोजगारीको सङ्कुचन भइरहेको अवस्थामा यो थेग्नै नसक्ने भिड आउने त तपाईँहरूले देखिसक्नु भएको छ, यसलाई चाहिँ के कुन मेकानिजम जान्छ हाम्रो?
होइन, यस्तो छ, यो तपाईँले भनेको कुरो त सही कुरो हो, तर यसका निश्चित एउटा योग्यता चाहिँ छ है। जस्तै 25 देखि 45 वर्ष उमेर भएको होइन, 25 देखि 45 वर्षको उमेर छ, त्यसपछि हाइट पनि छ, इङ्ग्लिस जान्नु पर्यो, त्यसपछि विशेष योग्यतै मान्छु मैले, किनभने +2 ट्रेनिङ गरेर 3 महिनाको केयर गिभर ट्रेनिङ लिएको भनेपछि त्यो राम्रै योग्यता हो। र +2 एसएलसी पास गरिसकेपछि अथवा 10 इयर्स एजुकेसनपछि 15 मन्थ तपाईँको त्यसको चाहिँ एउटा ट्रेनिङ भनौँ स्वास्थ्य सम्बन्धी ट्रेनिङ चाहियो भनेपछि यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो उमेरको हिसाबले यसले गर्दा एकदमै अनइफिसियन्ट मान्छे आउन त गाह्रो छ, यसमा अलिकति योग्यता त यसमा चाहियो होइन। तर त्यो योग्यता भएका मान्छेहरूको बिचमा त अब प्रतिस्पर्धा त हुन्छ, जतिसुकै सङ्ख्या भए पनि हामीले त्यसलाई सर्टलिस्टिङ त गर्नैपर्छ।
अनि यो सानो एमाउन्ट 500को एमाउन्टलाई चाहिँ हामीले धेरै ठुलो प्रायोरिटाइज गरिरहेका छौँ। यसपछि यो यदि यो ट्रायल फेज पाइलट प्रोग्राम सफल भयो भने उताबाट केही एस्युरेन्स छ बढी लान्छ भन्ने?
होइन, अब यो के छ भने एउटा कुरो के बुझिदिनु पर्यो भनेदेखि यो वास्तवमा अहिले हामीले गरेको जुन सम्झौता छ, यो सम्झौता भनेको यो प्याकेजको सम्झौता चाहिँ हो र यसले फर्दर सम्झौताहरूलाई कति असर गर्छ भन्ने खालको कुराहरू चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ यो सम्झौताले 500 जना केयर गिभर्स लानलाई यो सम्झौता सफिसियन्ट छ। र अब हामीले कसरी काम गर्छौँ, कस्ता खालका मानिसहरू पुर्याउँछौँ, अब मैले सुनेअनुसार चाहिँ त्यहाँनिर अन्य नेपाली कामदारहरूको निकै ठुलो डिमान्ड छ, जस्तै कृषि क्षेत्रमा, इन्फ्रास्ट्रक्चरकै क्षेत्रहरूमा र अन्य सेक्टरहरूमा पनि त्यहाँनिर धेरै ठुलो माग छ नेपाली कामदारहरूको भन्ने खालको कुरो सुनिएको छ। र यसलाई एउटा पाइलटिङको रूपमा भनौँ, एउटा चाहिँ यो एउटा हाम्रो अनुभवको रूपमा पनि यसलाई लिएर हामीले चाहिँ रिक्रुटमेन्ट गर्न सक्यौँ अथवा पठाउन सक्यौँ भनेदेखि यो राम्रो छ, किनभने यसमा लेबर ल इजरायली ल अनुसार नै लागू हुन्छ। यसमा जस्तै इजरायलको लेबर र हाम्रो लेबरको बिचमा कुनै पनि डिस्क्रिमिनेसन छैन, उति नै खालका सेवा सुविधाहरू यसमा छन्। त्यसले गर्दाखेरि चाहिँ यो अब हामीले राम्ररी सक्सेसफुल्ली यसलाई चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ फर्दरमा डिमान्डहरू क्रिएसन हुन्छ, नहुने होइन।
यो 500 को डेडलाइन कहिलेसम्म हो?
डेडलाइन छैन यसको, ठ्याक्कै यो दिनभित्र 3 महिनाभित्र 6 महिनाभित्र पठाउनु पर्ने भन्ने कुनै डेडलाइन छैन। तर के छ भने हामीले डेडलाइन छैन भन्दैमा छिटोभन्दा छिटो नै पठाउने हो यसको। हामीले भरसक चाहिँ हामी यो 2-4 महिनाभित्रै पठाउने हामी कोसिस चाहिँ गर्छौँ।
अनि कार्यविधिको बारेमा भन्नु न, कार्यविधि किन छ, यो के को आवश्यकता?
कार्यविधि भनेको अहिले तपाईँलाई मैले जति विषयहरू भने तिनै विषयहरूलाई क्याटेगोराइज गर्ने, त्यसको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ इन्टरनल प्रोसिड्योर बनाउने विषय हो कार्यविधि भनेको। जस्तै सूचना यसरी निकालिन्छ, यसलाई चाहिँ सर्टलिस्टिङ यसरी गरिन्छ, यसको चाहिँ सूचीकृत यसरी गरिन्छ, सेलेक्सन गर्दाखेरि मोडालिटी यो तयार गरिन्छ, यसमा छनौट सम्बन्धी विधि यो हुन्छ, यसमा चाहिँ निर्देशक समिति अथवा यसका चाहिँ केही डाइरेक्टिभ्सहरू पनि हुन्छन्, ती कुराहरूलाई यसरी चाहिँ हामी चाहिँ प्रोसिड्योर गर्छौँ भनेर हामीले इन्टरनल रूपमा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि, सजिलो बनाउनको लागि तयार गरिने कागज भनेको कार्यविधि हो। र कार्यविधि पनि लगभग फाइनल चरणमै गइसकेको छ, किनभने यसमा हामीले लगभग 1-1.5 महिना अगाडि नै कार्यविधि फरवर्ड गरिसकेका छौँ मन्त्रालयमा पनि अन्तिम चरणमा छ।
अनि यस अगाडि पनि इजरायल लाने भनेर ठुलो एउटा सम्झौता भएको थियो टेकबहादुर गुरुङको पालामा, त्यसको रिजल्टहरू के छ र यो के?
होइन, त्यसको के छ भने त्यसको कुरो पनि यहाँ के छ, 2015 को कुरा हो त्यो। 2015मा एउटा भएको थियो, त्यतिखेर G2G थिएन, त्यतिखेर B2B थियो। भन्नु मतलब प्राइभेट सेक्टरले पनि तपाईँको चाहिँ पठाउन सक्छ भन्ने खालको कुरा थियो त्यतिखेर। तर त्योभन्दा यो के फरक छ भने त्यतिखेर कुनै सङ्ख्यात्मक रूपमा यति नै सङ्ख्या भनेर तोकिएको पनि थिएन, यो सङ्ख्या पनि तोकिएको छ, यसमा क्वान्टिफाई पनि गरिएको छ र क्वालिटी पनि एसुरेन्स गरिएको छ, यसमा दुइटै कुरा क्लियर छ। र चाहिँ अर्को कुरो के छ भने यो जुन त्यतिखेरको पाइलट प्रोजेक्टको रूपमा हामीले पठायौँ, त्यतिखेर गएका कामदारहरू जो केयर गिभर्सहरू छन् ती पनि यद्यपि अहिले पनि इजरायलमा छन्, नभएका होइनन्। उहाँहरू कतिपय त्यहाँ इस्टाब्लिस पनि भएका छन्, कतिपय त्यही एग्रिमेन्ट अनुसार कति एमेन्डमेन्ट गरेर पनि बसिराखेका छन्। तिनीहरूलाई यो कार्यविधिले, यो प्रोटोकलले कुनै पनि अप्ठ्यारो पार्दैन, एउटा कुरा। र दोस्रो कुरो के छ भने अब यो चाहिँ अलिकति फरक ढङ्गको, यो चाहिँ एकदमै G2G सरकार टु सरकार गरिएको सम्झौता हो र सरकार टु सरकार गरिएको सम्झौता भएको हुनाले यसको सम्पूर्ण विषयहरूमा यहाँको सरकार र त्यहाँको सरकार नै जिम्मेवार भएर काम गरेको छ यसमा।
अनि हजुरले लास्टमा भनिदिनुहोस् हिसाब, यो यसको लागि चाहिँ योग्यता चाहिँ के कस्तो छ मापदण्ड?
अनि योग्यता मैले अघि पनि भने, अलरेडी मैले भनिसकेको छु, जस्तै यसमा एसएलसी 10+ पास गरेर 15 महिनाको स्वास्थ्य सम्बन्धी ट्रेनिङ लिएको हुनु पर्यो, चाहे मेडिकल, प्यारामेडिकल, स्वास्थ्य केयर गिभिङ सम्बन्धी ट्रेनिङ लिएको हुनु पर्यो एउटा। दोस्रो कुरो प्लस टू पास गरेर 3 महिनाको केयर गिभिङ ट्रेनिङ लिएको हुनु पर्यो, त्यो यसको चाहिँ प्राइमरी योग्यता भयो यो। त्यसपछि 25 देखि 45 वर्ष उमेरको बिचको मान्छे हुनु पर्यो, अर्को कुरा भयो यो। 5.1 इन्च अग्लो हुनु पर्यो, त्यसको 45 केजी वेट हुनु पर्यो। त्यसपछि तपाईँको चाहिँ यो यसलाई यो चाहिँ भनौँ न अङ्ग्रेजी जान्ने हुनु पर्यो है। यी यसका चाहिँ प्राइमरी योग्यताहरू भयो, प्राथमिक योग्यताहरू हुन्। अब यिनै योग्यताको भित्र बसेर हामीले चाहिँ छनौट गर्छौँ।
3 महिना र 15 महिनाको के हो यो? त्यो एउटा 3 महिना क्याटेगोरी, हजुर, प्लस टूलाई 3 महिना,
3 महिना केयर गिभिङको प्लस टूलाई 3 महिना, भनौँ 10+ एजुकेसनलाई 15 मन्थ, एसएलसीलाई 10+ एजुकेसन भनेको छ।
एसएलसीलाई 15 महिना, महिला पुरुषको दुवैलाई
महिला पुरुष 30 40, 36 70,
ए 30 70 भनेको
70 महिला, 30 पुरुष। अब दुई देशको बिचको जुन सम्झौताका कुराहरू अनुसार नै नीतिगत रूपमा कुनै पनि परिवर्तन भएको छैन। मात्रै यो पेन्डामिककै कारणले गर्दाखेरि चाहिँ जबसम्म हाम्रो भनौँ न गन्तव्य मुलुकले चाहिँ कामदारलाई आह्वान गरिँदैन, बोलाउनु हुन्न उहाँहरूले, तबसम्म सेन्डिङ मुलुकले हामीले पठाउन सकिँदैन। यहाँ चाहिँ के छ भने हामीले प्रयास गऱ्यौँ न कि भन्ने खालको शङ्का पनि भएको छ, तर त्यो होइन। हामीले विभिन्न ठाउँहरूमा प्रयास गरेका छौँ, विभिन्न खालको लेटरहरू आदान प्रदान पनि गरेका छौँ। परराष्ट्र मन्त्रालय मार्फत र हाम्रो विभिन्न डेलिगेट्सहरू मार्फत हामीले कुरो पनि गरिराखेका छौँ।
त्यसले गर्दा यो अरू केही पनि यसमा शङ्का उपशङ्का गर्नुपर्ने हो। यसमा कामदारहरूलाई अलिकति जस्तै भिसा एक्सटेन्सन हुन सकेको छैन, भिसा चाहिँ तपाईँको भिसाको म्याद समाप्त भइसकेको छ। 17, 18 र 19 का कामदारहरूलाई यसमा असर गरेको छ। यसमा पनि हामीले चाहिँ भन्न त हामीले रिक्वेस्ट पनि गरेका छौँ कि भिसाको म्याद थपिदिनुहोस् भनेर पनि हामीले भनेका छौँ। अब यी चाहिँ के छ भने यो सेन्डिङ कन्ट्रीहरूले गर्ने जुन दायित्व हो त्यसमा हामी अलिकति पनि चुकेका छैनौँ। हामीले 10 लाख रुपियाँसम्मको बिमा गरेर पनि पठाउँछौँ भनेर पनि हामीले चिठी पठाएकै हो, होइन। अब हेल्थ प्रोटोकल पालना नगर्ने त कुरै भएन, त्यो हामीले सबै गर्छौँ। हाम्रो एयरलाइन्सहरू पनि क्लियर छन्, हामीले सबैको के अरे तपाईँको ट्रेनिङ पनि गरिसकेको। लगभग 2-3 हजार कोरियामा जाने इपिएसका पासरहरू चाहिँ अहिले पनि रेडी छन् जानलाई, हामीसँग हातमा डकुमेन्ट छ हामीसँग। तर के छ भने गन्तव्य मुलुक जसले चाहिँ यो उसले जबसम्म आउनुहोस् भनेर हामीसँग एउटा सेड्युल दिँदैनन् तबसम्म हामीले पठाउँदै सक्दैनौँ। मुख्य समस्या यहाँनिर छ।
अनि अहिले उनीहरूले भन्दाखेरि चाहिँ के भनिरहेछन्, कामदार चाहिँ हातमा डकुमेन्ट लिएर बसिरहेछ कि हाम्रो यो एसियन रिजनमा नेपाल अलिकति प्यान्डेमिकको?
होइन, त्यो होइन। यो के छ भने यो मैले यो पनि सोधेको एसियन रिजनमा नेपाल यो होइन। यो के छ भने उहाँहरूले 16-17वटा कन्ट्रीबाट लिएर जानुहुन्छ। 16-17 एक दुईवटा कन्ट्री जहाँ कि जस्तै भियतनाम अथवा कम्बोडियामा कोरोना कम भएका देशहरूबाट चाहिँ उहाँहरूले अलिअलि लिएर जाँदै हुनुहुन्छ। त्यहाँको मैले श्रम काउन्सिलरसँग हामीले सोध्ने हो, त्यहाँको दूतावासलाई सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भने यहाँ त झन् झन् कोरोना त अप्ठ्यारो अवस्थामा गइराखेको छ साउथ कोरियामा, नेपालको भन्दा झन् क्रिटिकल अवस्थामा गइराखेको छ। त्यसले गर्दाखेरि उहाँहरूले त भएका सादा र अरू भिसाहरूलाई पनि उहाँहरूले इन्ट्री गर्न दिइरहनु भएको छैन भन्ने खालको कुरो छ। त्यस कारणले यो अन्यथा नबुझिदिनु होला। हाम्रो तर्फबाट पर्याप्त मात्रामा हामीले प्रयास गरेका छौँ, हामीलाई पनि दुःख लागेको छ, उहाँहरू गइदिएदेखि हुन्थ्यो। तर मुख्य कुरो भनेको के हो भने हामीले गरेको प्रयासको बावजुद पनि मुख्य समस्या भनेको कोरोनाकै हो, अन्य कुनै पनि अन्डरस्ट्यान्डिङ नराम्रो भएको पनि होइन, सबै थोक राम्रो छ, नीतिगत कुनै परिवर्तन पनि भएको छैन। यसमा चाहिँ हामीले जब उहाँहरूले सेड्युल हामीलाई दिनुहुन्छ, सेड्युल दिएपछि हामी पठाउन सुरु गरिहाल्छौँ, हामी तयारी अवस्थामा छौँ।
अनि गल्फ कन्ट्रिजहरूको के छ अहिले
गल्फ कन्ट्रीहरू एचइडी चलिरहेछ, त्यसमा त कुनै रोकटोक पनि छैन,
डिमान्डहरू आउन थाल्यो?
डिमान्डहरू पनि आइरहेको छ। कुनै जस्तै अब सेमी र के अरे गभर्मेन्ट र सेमी गभर्मेन्टका डिमान्डहरू अब साउदी के अरे दुबईबाट आइरहेका छन्, प्राइभेट सेक्टरका डिमान्डहरू खुल्दैछन् र तपाईँको चाहिँ मलेसियाको डिमान्ड खुल्न बाँकी छ र बाँकी रहेका सबैको डिमान्ड अहिले 165देखि 170वटा देशहरूमा मानिसहरू गइरहेका छन् काममा। यहाँबाट हिजोसम्म मैले सोद्धाखेरि 165वटा देशहरूमा संस्थागत र व्यक्तिगत रूपमा कामदारहरू गइरहेका छन्।
यो पेपरलेस भिसाको नाममा अमेरिका लाने भन्ने एउटा गिरोह।
होइन, यो त गिरोहको विषयमा यो छुट्टै छलफल गर्ने विषय हो यो, होइन।
हजुर
यो गिरोह त यति सक्रिय छ कि यहाँ त भनौँ न, यहाँ इजरायलै लैजान्छु भनेर पनि यहाँ धमाधम पैसा उठाइराखेका स्लिपहरू मसँग आइराखेका छन्, होइन।
हजुर।
जहाँ कि हामीले पटक पटक भनिराखेका छौँ यो कुनै पनि प्राइभेट सेक्टरको योगदान छैन है, यसमा यो गभर्मेन्टले पठाउने हो, यसमा तपाईँहरू फस्नु होला, कसैले पैसा उठाएर तपाईँहरू जान सक्नुहुन्न भन्दा भन्दै पनि मसँग स्लिपहरू आइरहेछ। त्यसले गर्दा यो चाहिँ के छ, ठग्ने र ठगिने जुन गिरोह र गिरोह त यहाँ जति पनि छन्, त्यसले गर्दाखेरि अब इन्डिभिजुअल रूपमा जाने व्यक्तिगत रूपमा तपाईँहरू उत्तरदायी हुनुहोला, बुझ्नुहोला कुन देशमा जाँदैछु भनेर। र संस्थागत रूपमा जाने त तपाईँले फेमिस हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ, लट नम्बर थाहा पाउनुहुन्छ, डिमान्ड थाहा पाउनुहुन्छ, त्यसले गर्दा जाने हो। यो त ठुलै गिरोहै छ।